What's up everybody, it's me Nishan, welcome back to the channel. साथीहरू आज चाहिँ हाम्रो घाइते साथीहरूलाई भेट्न जाँदैछु म है। अनि त्यो अरू पनि टिम मेम्बरहरू आउनुहुन्छ, त्यही भएर आज चाहिँ म भ्लग गर्दैछु। हामीले अस्ति क्यास सहयोग गरेका थियौँ है, त्यहाँ क्यास सहयोग गर्ने चाहिँ धेरै आउनु हुँदो रहेछ कि साथीहरू। आज चाहिँ बिस्किटहरू लिएर जानु पर्यो अस्पतालमा। बिरामीले खाने यही टेस्टी नै हुन्छ साथीहरू। अस्ति होइन हामीले पैसा लिएर गएको थियौँ कि, अनि त्यसपछि अब सबैले पैसा दिइरहनु भएको थियो, त्यहाँ आफन्तहरू पनि आउनु भएको थियो है। आफन्तहरूलाई नि त खानेकुरा चाहिन्छ नि त। मैले यो बिस्कुट लिएको, हाम्रो दाजुले यति सहयोग गरिदिनु भयो। ल हेर्नु साथीहरू, अर्को नि बिस्कुट हाम्रो श्रेष्ठ ल धेरै धेरै धन्यवाद दाजु, यत्रो सहयोगी मन छन् है हाम्रो नेपालीको, चाहिँ धेरै खुसी लाग्छ। अब मैले आफ्नोबाट चाहिँ सहयोग गरिरहेको छु होइन, अब तपाईँहरूले पनि सक्नुहुन्छ भने गएर अस्पतालमै गएर दिनु, सक्नुहुन्न भने म मार्फत दिँदाखेरि पनि ल है टन्नै एक झोलै भयो हुन चाहिँ। अब मैले त थोरै किनेको थिएँ, त्यो दाइले नि अर्को एउटा दिनुभएको थियो भने कार्टुन। धेरै धेरै धन्यवाद दाजु, धेरै धेरै धन्यवाद है। लाइभमा हिजो बसेको थिएँ म, 5000 रुपियाँ पैसा पठाइदिनु भएको छ है, त्यही निकाल्न लागेको है। ए कस्तो रहेछ यार, आज के हो मेरो भाग्य, अन्डर मेन्टेनेन्स रे। यहाँ चाहिँ खुल्या रहेछ है, फेरि बन्द हुने हो कि। हामीले पैसा निकालिसक्यौँ है, पैसा निकालिसक्यौँ। ल जाउँ। अमृत क्याम्पसलाई म मिस गर्छु है धेरै धेरै, पढेको यहीँबाट हो मैले नि। हामी यहाँनिर निमेश दाई र हाम्रो वर्षा दिदीलाई कुर्दै हो, वर्षा भाउजूलाई सरी दिदी। अनि त्यसपछि आउनुहुन्छ, अनि त्यसपछि हामी सँगै चारैजना छिर्छौँ। यो चाहिँ जे होस् राम्रो काम हुन्छ यार, आफैले आफैलाई नि कस्तो हुन्छ भने होइन, आफ्नो लेभलबाट कति सकियो त्यति चाहिँ मैले गरेँ होइन। अब सानोले सानै गर्छन्, ठुलोले ठुलै गर्छन्। हाम्रो आशिका दिदीलाई ह्याट्स अफ you दिदी, जे भने हजुरलाई सहयोग पनि आएको छ। तपाईँलाई धेरैजनाले ट्रोल गरे त्यतिखेर होइन, अहिले सबैले रिग्रेट गरिरहेछन् होला होइन। मैले त त्यतिखेर पनि हजुरलाई बुझेको थिएँ, हजुरले जे सहयोग चाहिँ गर्नुभएको थियो होइन, जे भने परिवर्तनको लागि यति धेरै योगदान छ हजुरको। हेलो भयो त, हेलो ए
ए हेलो, ए भ्लग हो ए
युट्युबवाला हो।
युट्युबवाला, यो चाहिँ यो टिकटकवाला होइन, युट्युबवाला। भयो भयो भयो।
के छ होइन, त्यहाँ भएन कि हामीले चाहिँ
भएन कि अब एउटा इटरीवाला भाइ हुनुहुन्छ क्या, अनि उसको पनि एकदम गाह्रो छ भनेर मलाई मेसेज आइरहेको थियो।
ए
अब त्यहीँ गरिदिनु पर्यो है यता।
ए हुन्छ हुन्छ हुन्छ।
अब यहाँ सबैले के भइरहेछ भन्दै थियो नि त यहाँ होइन,
किन भन्दा सबैजनाले गरिरहेछ भन्यो।
ए अनि कहाँनिर कहाँ को भाइ हुनुहुन्छ?
दिदीहरूले पनि गराउनु भएको छ इटरीमा।
इटरीको एकजना हुनुहुन्छ होइन, मैले होइन उहाँ इटरीमा अब अनलाइनबाट पैसा पठाइदिने भनेको क्या।
यहीँ हुनुहुन्छ? ए ए ल जाउँ न त, यति चाहिँ गरौँ न त हामी है। ल ल जाउँ ल।
बोक्दिनँ, बोक्ने काम छ।
यो साथीहरू लक्ष्मण राई हेर्नु है, डिजास्टर 36 वर्षको हुनुहुँदो रहेछ, उहाँ नुवाकोटबाट। ओके साथीहरू, हामी यहाँ ट्रमामा आएको थियौँ। लक्ष्मण राईको तपाईँ को पर्नुहुन्छ? भतिज। लक्ष्मण राईको चाहिँ टाउकोमा गोली लागेको नि त, टाउकोमा गोली लागेको। सो टाउकोमा गोली लागेको मान्छेको लागि भनेर चाहिँ हाम्रो विष्णु तामाङ ब्रदरले चाहिँ यो 5000 चाहिँ सहयोग गरिदिनु भएको छ। म अब भित्र आइसियुमा चाहिँ गएर दिन मिल्दैन, सो म उहाँलाई नै दिन्छु है। विष्णु तामाङ है, बाहिर जापानमा बस्नु हुँदो रहेछ। भित्र लाइभमा कुराकानी भएको थियो, के भन्न चाहनुहुन्छ विष्णुजीलाई? म वार्डमा आएको थिएँ साथीहरू, अनि त्यसपछि उहाँले मेरो भिडियो हेर्नु भएको छ अरे कि। हजुरको नाम? हजुर हजुर, मदन कार्की। जे होस् यहाँ वार्डमा सबैलाई सरसहयोग गर्दै निस्केको थिएँ साथीहरू म। जे होस् धेरै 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 खुसी लाग्यो ब्रदरले। जे होस् म एउटा हजुरसँग फोटै खिचेँ ल, हाँसिदिनु पऱ्यो है, स्माइल, जेन्जीको स्माइल यो चाहिँ। एउटा हाम्रो प्रोटेस्टर साथीलाई भेटेँ, उहाँलाई मृत घोषणा गरिसकेको थियो अरे कि। यस्तो दयनीय अवस्था छ, यस्तो छ होइन। म यहाँ सबैलाई भेटिरहेको छु होइन, अझ उहाँहरूसँग कुराकानी गरिरहेको छौँ, उहाँहरूको प्यारेन्टहरू यहाँ हुनुहुन्छ है। अब यहाँ धेरै जसोले त सहयोग पाइरहनु भएको रहेछ, मैले अरू ठाउँमा सोद्धाखेरि पनि। सबै वार्डको बिरामीहरू चाहिँ हामीले भिजिट गरिसक्यौँ है साथीहरू। अनि यहाँनिर एउटा एकदम नराम्रो न्युज चाहिँ के हो भने, मान्छे बित्यो भनेर हालिदिएको मान्छेहरू पनि यहाँ मान्छेहरू छन् क्या जिउँदै। यस्तो फेक न्युज फैलाछन् बाहिरतिर होइन। मैले यहाँ मान्छेको नामहरू देखिरहेको छु, मैले यो नाम र यो लिस्ट बोकेर हिँडिरहेको छु होइन। मान्छे यहाँको बेडको बिरामीको बहिनीलाई नै बित्यो भनेर हालेर रहेछ, हार्दिक श्रद्धाञ्जली भनेर हालेर रहेछ। अझै यति हिम्मतवाला मान्छेहरू छन् नि, जो जतिलाई गोली लागेको छ, कसैको खुट्टा छैन, कसैको के छैन है। मैले त्यहाँभित्र चाहिँ जो भावुक भएर केही पनि गर्न सकेन। साथीहरू हामी अन्नपूर्ण जाँदैछौँ, जाउँ जाउँ बाहिर निस्किने यतापट्टि। अन्नपूर्णमा पनि एउटा बिरामी चाहिँ ठ्याक्कै गेटै अगाडि बुलेट लागेको हुनुहुन्छ। दादा निमेश दा, सिंहदरबार डेन्टिङ पेन्टिङ भइसक्यो, चिन्ता गर्नु परेन, डेन्टिङ पेन्टिङ भइसक्यो। हामी अब अन्नपूर्ण नजिक नजिक आइसक्यौँ, उतापट्टि अन्नपूर्ण न्युरो अस्पताल, त्यहाँनिर जाउँ है त। अरू त यस्तै त छ नि, जलेकै छन्, कालो छ, लास देख्छु हो म त, तपाईँहरूले जलेको देख्नुहुन्छ होला।
मैले त त्यही दिन ठ्याक्क त्यो बितेका त्यो रगत पच्छे लास मात्र देख्छु। सेना त अहिले पनि बाटोमै छ नि त। हामी अन्नपूर्ण आइसकेका छौँ अनि यहाँनिर पनि 5K donate गर्ने भन्दैछन् होइन, त्यही ब्यारिकेडमा वरिपरि नै लड्नु भएको ब्रदरलाई होइन, दिपेन्द्र ब्रदर है अहिलेको चाहिँ लक्ष्मण ब्रदर हुनुहुन्थ्यो। तपाईँहरूले देख्नुभएको दिपेन्द्र ब्रदर उहाँ नै हो। अनि त्यसपछि हामी आयौँ, कुरा गऱ्यौँ, के कुरा गर्ने हो र जोसँग कुरा गरे नि जो स्याड नै भइन्छ हेर्नु होइन। जति सक्दो चाँडो उहाँहरूलाई ठिक होस् भन्ने मात्र हो। अनि अरू कुरा चाहिँ के हो भने अब यत्रो जे हुनु त भइसक्यो है, अनि कति चाहिँ यो अब यो दबाईहरू लिँदाखेरि यो ट्रिटमेन्टहरू गर्दाखेरि फाइनेन्सियल प्रब्लमहरू आइरहेछ होइन। अहिले अस्पतालले त हेरिदिरहेछ, कतितिर चाहिँ इग्नोर गरिरहेछ कति ठाउँमा हामीले बुझेको है। अब यो कुरा चाहिँ हामीले दबाब दिनुपर्छ है। मान्छेलाई हँसाउन कोसिस गर्छु होइन, तर जताबाट नि यस्तो स्थिति देखेपछि त्यो हाँसो नै हराएर जान्छ कि साथीहरू, के भन्नु यार। उहाँको 4 वर्षको फुच्चे रहेछ है, अब यहाँ मिसेस आएर बस्नु भएको रहेछ होइन। यहाँ यता यो खर्चहरू त, यो उपचारको खर्चहरू त अस्पतालले नै हेरिदिइरहेछ होइन, तर अरू खर्च त लाग्छ नि त, अब भविष्यमा लाग्दैन, छोरा पढाउनु पर्यो। अब आफूले सकेको सहयोग त गरिहाल्यौँ है, अब तपाईँहरूबाट अपेक्षा गर्दछु। ल यति गऱ्यौँ हामीले होइन, अब अरू पनि फर्दर कता कता बाहिर निस्केर है अब गर्नुपर्छ। अहिले त झन् अझै आत्मविश्वास बढायो क्या त्यो जस्तै जे भने। ल ल ल दादा है, ल बाई बाई। ए 10 जनाले 10 थरी भन्छन् दिदी नडराउनु केही नगर्नु है, म त एक्लै लागि परेको छु होइन। ल ल बाई बाई। मेरो भ्लग हेरे हेर्न चाहिँ,
हेरेँ, राम्रो नि लाग्छ।
टिकटक पनि हेरे, सब्सक्राइबरहरू भेट्दाखेरि धेरै खुसी लाग्छ। ल ब्रदर है, अहिले म निस्किन्छु। ल यो पनि भ्लगमा आउँछ है त। सब्सक्राइबर साथीहरू, सब्सक्राइबर let's go है त। अब बाई। भर्खर आइपुगेँ, पुरै पानीमा रुजियो, पानीमा रुजियो त छुट्टै कुरा छ होइन। बिहानदेखि तपाईँहरूलाई भन्छु म लगभग 8:30 बजे निस्केको होइन, केही खाएन, केही न केही खानु पऱ्यो यार, भोक निन्द्रा सबै हरायो, भोक पनि मरेर गइसक्यो, खाना पनि खासै मन छैन, तर पनि अलिकति भए पनि खानु पऱ्यो, ग्यास्ट्रिक हुन्छ फेरि। त्यही हो साथीहरू, अब पालो तपाईँहरूको, हामीले सक्ने हामीले गऱ्यौँ है। Bye, take care, love you guys. सक्दो जताततै जताबाट हुनुहुन्छ ठाउँ ठाउँमा बसेर अस्पतालमा गएर को को बिरामी हुन्छ सक्दो सहयोग गरौँ है। उहाँहरूलाई अहिले फाइनेन्सियल सहयोग धेरै चाहिएको छ, उहाँहरूको उपचार त हेरिदिरह होला न अस्पतालले, तर घरमा 4 वर्षको छोरो छ अरे यार। अब त्यो पढाउने लेखाउने हुर्काउने बाउको हालत त्यस्तो के स्थिति आउँछ यार। मस्त दही चिउरा खायौँ है, अब रुममा निस्किने भनेको हेर्नु नै पानी परेर उग्रै छ भने अब कसरी निस्किने हो नि थाहा छैन, के भन्नु। ल साथीहरू, यहाँसम्म हेर्नुभयो, don't forget to do subscribe, like the video, bye, take care, love you guys. सक्दो कसरी हुन्छ सहयोग गरौँ, सहयोगको अपिल हो मेरो यो, केही होइन अरू, सबैलाई सहयोग गरौँ, अलिकति के 1 रुपियाँ 2 रुपियाँ 3 रुपियाँ जसरी सहयोग गरौँ। हाम्रो मदन कार्की ब्रदर केही कुरा राख्नुहुन्छ है ल।
ल, गृहमन्त्रीलाई चाहिँ मैले होइन अस्ति पनि टेलिफोन संवादमा भने होइन, अहिले हामी घाइते शहीद परिवारको जुन पीडा छ होइन, त्यसको लागि चाहिँ पहिलो यो घटना घटाउने जुन सरकार, तत्कालीन सरकार जुन थियो नि, उहाँको पहिलो भने केपी ओली, रमेश लेखक अनि छविलाल रिजाललाई चाहिँ चाँडोभन्दा चाँडो पक्राउ पुर्जी जारी गरेर समाउनु पर्यो।
हजुर,
अनि मात्रै यो हामी जति पनि घाइते परिवारले छ त्यसले चाहिँ न्याय पाउँछ। एउटा राहतको सास शहीद परिवारदेखि लिएर हामी घाइते अपाङ्ग जो जो छन् होइन, उहाँहरूले चाहिँ राहत अलि पाउँछ, अलि महसुस पाउँछ। अनि यो चाहिँ तत्काल हुनु पर्यो। अब हुँदैन भने हामी फेरि सडकमा आउन तयार छौँ। एउटा
यतिको हिम्मत चाहिँ चाहियो है, फेरि सडकमा हामी पनि आउन तयार छौँ, तयार छौँ।
हामी तयार छौँ। यति गर्न सक्नुहुन्न भने गृहमन्त्रीले राजीनामा दिनु हो।
हो, एकदम सही भयो,
यदि सक्नुहुन्न भने अरू आउनुहुन्छ होइन।
ओके,
अब तपाईँको सँग अब राजनीति भने यस्तै हो, 3 महिनाको छानबिन आयोग बन्यो, अब 3 महिना पुगेन भनेर 6 महिना सकिन्छ। कार्यकाल सिद्धिँदाखेरि त हामीले के आशा गर्ने होइन, पुरानै जस्तो त्यो भयो।
त्यही त।
त्यो कारणले गर्दाखेरि हामीलाई तत्कालभन्दा तत्काल पक्राउ पुर्जी जारी गरेर पक्राउ हुनु पर्यो। यो हत्याराहरूलाई, अपराधीहरूलाई चाहिँ चाँडोभन्दा चाँडो पक्राउ हुनु पर्यो।